नेपालको पर्यटनको अभिन्न पाटो हो हिमाल। हिमालका कारण नेपाल अन्तर्राष्ट्रिय समुदायमा हिमाल र सगरमाथाको देश जस्ता उपमाले परिचित छ। यही चिनारीले नेपालको पर्यटन प्रवर्धनमा पनि सघाइरहेको छ। प्रख्यात फ्रान्सेली आरोही मौरिस हर्जोग र लुइस लेचेनलले पहिलो पटक सन् 1950 जुन 3मा 8091 मिटर अग्लो अन्नपूर्णको सफल आरोहण गरी विश्व कीर्तिमान बनाएका थिए। अन्नपूर्ण आरोहणको करिब 3 वर्षपछि सन् 1953 मे 29मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको समेत सफल आरोहण गरे। नेपालको पर्वतीय पर्यटनको इतिहास सन् 1950को दशकबाट सुरु भएको मानिन्छ। अहिले पनि मुलुकको प्रमुख पर्यटकीय आकर्षण हिमाल आरोहण नै बनेको छ। यसैलाई ध्यानमा राख्दै नेपाल सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ। गत असोज 21 गतेको मन्त्री परिषद बैठकले आरोहणका लागि थप 57 हिमाल खुल्ला गर्न स्वीकृति दिएको हो। पूर्वदेखि पश्चिमसम्मका हिमाल आरोहणका लागि उपयुक्त रहेकाले सबै प्रक्रिया पूरा गरी खुल्ला गरिएको बताउँछन् पर्यटन विभागका निर्देशक राकेश गुरुङ।
र नेपाल चाहिँ पर्वतीय पर्यटनको एउटा हब हो भन्ने कुरा सबैलाई सर्वविदितै छ। त्यस कारणले यो पर्वतीय पर्यटनमा अझै टेवा पुगोस् भन्नका निम्ति हामीले 57वटा हिमालहरू क्याबिनेटको निर्णयबाट चाहिँ खुल्ला गर्ने जुन चाहिँ निर्णय भएको छ त्यो चाहिँ एकदमै राम्रो निर्णय भएको छ। र यो चाहिँ छनौटको आधार चाहिँ पूर्वदेखि पश्चिमसम्मका हिमालहरू जो आरोहणको लागि चाहिँ उपयुक्त छ भन्ने हामीले त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको स्थानीय तहको राय लिएर चाहिँ हामीले त्यसरी खुल्ला गर्ने प्रक्रिया चाहिँ सुरुवात गरेका थियौँ।
पूर्वको ताप्लेजुङदेखि पश्चिम डोल्पा र हुम्लासम्मका चुचुरो आरोहणका लागि खुल्ला भएका छन्। आरोहणका लागि खुल्ला गरिएका हिमालमा 5000 मिटर भन्दा माथि र 6500 मिटरसम्म कम उचाइका छन्। यसअघि नेपालमा 419 हिमाल आरोहणमा खुल्ला भइसकेका छन्। पर्यटन विभागका अनुसार थप 57 हिमाल आरोहणका लागि खोलिएसँगै नेपालमा कुल 461 हिम चुचुरा आरोहणका लागि खुल्ला भएको छ। थप हिमाल खुलेसँगै पर्वतीय पर्यटनमा सकारात्मक सन्देश गएको नेपाल पर्वतारोहण संघले जनाएको छ। संघका महासचिव मोहन लम्साल भन्छन्,
अरू हिमालहरू, अरू पिकहरू चढिसकेको जो नेपाललाई माया गर्ने पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि यो 57वटा नयाँ पिक खोल्दाखेरि उहाँहरूको लागि चाहिँ एउटा फेरि दोहोऱ्याइ तेह्राइ फेरि आउने अवसर पनि रह्यो। अब नयाँ हिमाल खोजिरहेहरूको लागि। अनि अर्को कुरा नाम राख्न चाहने जो क्लाइम्बरहरू हुन्छ, फर्स्ट टाइम तपाईँले जसरी तेन्जिङ नोर्गे एडमन्ड हिलारीले चाहिँ एभरेस्ट फर्स्ट टाइम चढेर नाम राखे जस्तै यी 57वटा पिक पनि अहिलेसम्म कसैले नचढेको हुनाले फर्स्ट टाइम जसले चढ्छ उसको नाम हिस्ट्रीमा रहने हुनाले यो प्रमोसन गर्न अलि सजिलो हुन्छ।
हिमाल हेर्न, आरोहण गर्न दर्जनौं मुलुकका सयौं नागरिक हरेक वर्ष नेपाल आउने गरेका छन्। सेताम्मे हिमाल आरोहणका लागि मात्रै होइनन्, हेरेरै मनोरञ्जन गर्नका लागि पनि पर्यटक आउने गरेका छन्। सन् 2023मा शरदकालीन हिमाल आरोहणमा 52वटा हिमाल आरोहणका लागि 1326 जनाले आरोहण अनुमति लिएका थिए। यो वर्षको शरदकालीन हिमाल आरोहणका लागि 1092 जनाले अनुमति लिएको विभागको तथ्याङ्क छ। हिमाल खोल्नु भनेको नयाँ गन्तव्य विकास हुनु हो, तर यसको प्रचार प्रसारको अभावका कारण पर्यटक आकर्षित गर्न नसकेको बताउँछन् संघका महासचिव लम्साल।
निजी क्षेत्रले मात्रै गरेर पनि हुँदैन, सरकारले मात्रै गरेर पनि हुँदैन, यो दुवैको सहकार्य जरुरी छ। तर अब बजेटका कारण, विभिन्न कानुनी प्रावधानका कारणले प्रचार प्रसार हुन सकेका छैन। विगत लामो समयदेखि हामी व्यवसायीहरूले, हामी सङ्घ संस्थाहरूले नेपाल सरकारलाई मास मिडियामा चाहिँ नि लानुपर्छ, नेपाललाई चिनाउनु पर्यो, ट्रेकिङ रुटहरू चिनाउनु पर्यो, अरू कल्चरल कुराहरू पनि हामीले प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ। त्यो कुराहरू चाहिँ नि कमी कमजोरी छ भनेर हामीले औँलाएका छौँ। र रोकिएको के छ भने तपाईँको म जस्तो बीबीसी, सीएनएन जस्ता उसमा पनि हामीले प्रचार गर्न सकिरहेको छैनौँ। कारण के भने टेन्डर हाम्रो जुन नेपाल सरकारको आर्थिक ऐन छ, अब बीबीसी आएर तपाईँको नेपाल सरकारमा टेन्डर त हाल्दैन। अब यस्ता थुप्रै यो कानुनी बाधाहरूले गर्दा नेपालको टुरिज्म प्रमोसन हुन सकेका छैन। हामीले प्रचार गर्न नसकेकै कारणले हाम्रा हिमालहरू, प्रडक्टहरू चाहिँ ओझेलमा परेका छन्।
आरोहण योग्य हिमाल खुल्ला गर्दै जाने सरकारको नीति बमोजिम नयाँ हिमाल आरोहण खुल्ला गरिएको हो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा पनि आरोहण योग्य हिमाल खुल्ला गरिने उल्लेख गरेको छ।
खुल्ला गरिएका 57 हिमालको प्रवर्धनका लागि त्यहाँ आवश्यक पर्ने सुरक्षा संयन्त्र र पूर्वाधार विस्तारका लागि स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरिरहेको बताउँछन् पुनः पर्यटन विभागका निर्देशक गुरुङ।
हामीले यतिवटा हिमालहरू खुल्ला गरेका छौँ र हिमाल आरोहण गर्न आउनुहोस् भन्ने किसिमको चाहिँ त्यो विज्ञापन जस्तो चाहिँ गर्नुपर्ने, त्यसलाई प्रवर्धन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस कारणले नेपाल टुरिज्म बोर्ड, नेपाल पर्वतारोहण सङ्घ नेपालको एकमात्रै अल्पाइन क्लब हो जसको ग्लोबल नेटवर्क छ। उहाँहरूसँग बसेर हामी यी 57वटा हिमालहरूलाई यसरी खुल्यो भनेर हामीले विभिन्न किसिमका चाहिँ प्रवर्धनका फेयरहरू हुने गर्दछन्, त्यसमा पनि हामीले चाहिँ त्यो कुराको जानकारी चाहिँ राख्ने गर्छौँ। अनि यो 57वटा हिमालहरू खुल्ला गर्ने प्रक्रिया चाहिँ त्यो मिडियामा गइसकेपछि कतिपय चाहिँ आरोहीहरूले हामी त्यो हिमाल आरोहण गर्नको निम्ति आउन चाहन्छौँ, त्यो खुल्ला गर्ने प्रक्रिया कहिले सकिन्छ भन्ने किसिमको इन्क्वायरीहरू त अलरेडी आइसकेको अवस्था पनि छ। त्यस कारणले प्रमोट गर्नको निम्ति चाहिँ हामीले चाहिँ त्यति धेरै गाह्रो हुने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन।
हिमाल आरोहण त्यसै पनि जोखिमपूर्ण मानिन्छ। साहसिक एवं हिमाली पर्यटन प्रवर्धनका लागि सरकारले नयाँ गन्तव्य खुलाए पनि आरोहीको सुरक्षाको पाटो भरपर्दो बन्न सकेको छैन। सरकारी निकाय, एक्सपिडिसन कम्पनी र स्वयं आरोहीले पनि हिमाल आरोहणलाई सकेसम्म सुरक्षित बनाउने प्रयत्न गर्नुपर्छ। सम्बन्धित हिमालको भूगोल तथा वातावरण नबुझी र पर्याप्त तयारी बिना आरोहणमा जानेलाई निरुत्साहित गर्न आवश्यक रहेको सरोकारवाला बताउँछन्। त्यस्तै हिमाल आरोहण गर्नेको संख्या वर्षेनी वृद्धि भइरहँदा त्यस क्षेत्रमा बढ्दो फोहोर पनि चिन्ताको अर्को एउटा विषय हो। रेडियो कान्तिपुरका लागि सुरज राजथला।